नमस्कार दर्शकबिन, संवादको आजको श्रृङ्खला देशको समसामयिक राजनीतिक घटनाक्रमका पेरिफेरीमा रहनेछ। सरकारका 100 दिन व्यतीत भएका छन्। मधुमासमा सरकारले जनतालाई कस्तो खालको अपेक्षा देखायो, जनताहरूलाई विश्वासमा लिने गरी सरकारका कसरतहरू भए कि भएनन्, 100वटा शासकीय सुधारका कामहरू कति हदसम्म चाहिँ पुरा भए त भन्ने खालको एउटा अर्को प्रश्नका बीचमा आज हामी संवाद गर्दैछौँ, बहस गर्दैछौँ। र राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम ऐतिहासिक राष्ट्रिय महाधिवेशन सम्पन्न भएको छ र एउटा विधानत संसदीय दलको नेता लगामभन्दा बाहिर गयो भने हटाउन सक्ने प्रोभिजन सभापतिलाई त्यो अधिकार प्रत्याभूत गराएर विधान संशोधन भएको छ। र सरकारले गरेका कतिपय क्रियाकलापहरू छन्। सरकारले कर्मचारीहरूदेखि लिएर संवैधानिक निकायका पदाधिकारीहरूलाईदेखि लिएर हुँदाहुँदा स्थानीय तह र प्रदेशका मन्त्रीहरूलाई समेत थुन्ने गरी जुन अभिव्यक्ति दिइरहेका छन्, यसले सुशासनको यो मानक हो कि होइन, सुशासनतर्फ त्यसलाई लैजान खोजिएको छ कि वा अधिनायकवादतर्फ राष्ट्र र सरकारका प्रतिनिधिहरू गइरहेका छन् भन्ने खालको एउटा अर्को पेचिलो प्रश्न पनि छ। र भ्रष्टाचार विरुद्ध सरकारले जुन शून्य सहनशीलता र निर्मम ढङ्गले अगाडि बढ्दै सदाचार नीति 2083 ल्याएको छ, यसलाई चाहिँ अब कार्यान्वयन गर्ने चरणमा छ। 9 वर्ष अगाडि ल्याएको यो सदाचार नीति हो, जसलाई नागरिकदेखि लिएर कर्मचारीदेखि लिएर स्वयं सरकारलाई समेत सुशासनमा बाँध्ने ढङ्गले चाहिँ यो नीति आएको छ। यसमा सरकारले ल्याएको यो नीतिलाई चाहिँ कार्यान्वयन गर्नका निम्ति कतिको सकस छ, आज हामी समग्र विषयमा कुराकानी गर्दैछौँ। कुराकानीका निम्ति अधिवक्ता एवं विश्लेषक डाक्टर ज्ञानबहादुर बस्नेतलाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ
हस्, नमस्कार, thank you so much.
Sir. अब सुरुवातमा कताबाट जाउँ भने नि, राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन सम्पन्न भयो। विधानत संसदीय दलको नेतालाई चाह्यो भने सभापतिले फिर्ता बोलाउन सक्छ, त्यो प्रोभिजन ल्याइयो। यसको मकसद अन्तर्य के हुन सक्छ?
अब यसको एउटा चेक एन्ड ब्यालेन्स हो, अब कन्ट्रोल चेक एन्ड ब्यालेन्स होइन, किनकि अब प्रधानमन्त्री पनि दलभन्दा बाहिरको त हुँदैन होइन, दलकै अब चाहिँ एउटा दलकै नीतिअनुसार चल्ने हो, मेनिफेस्टो पनि त्यही अनुसार, चुनावमा चाहिँ अब निर्वाचन पनि अब त्यही हिसाब किताबले अब पार्टीकै पोलिसी अनुसार चाहिँ भएको र त्यसैको एजेन्डामा भएको हुनाले होइन, प्रधानमन्त्रीलाई पनि अब त्यो त्यसरी चाहिँ ल्याउनुपर्छ है भन्ने नै हो यो चाहिँ, मेरो विचारमा त्यही हो। किन
भने चाहिँ अब सरकारलाई पनि कन्ट्रोलमा ल्याउन सक्छ, अब पार्टीले ल्याउनुपर्छ कन्ट्रोलमा, होइन, लगाम लाउनुपर्छ।
होइन, त्यो हेर्दाखेरि चाहिँ अब अहिले अब जो अहिले पछिल्लो अवस्थाको त्यो बुँदाहरू हेर्दाखेरि चाहिँ अब संसदीय दलको नेताको चाहिँ भनौँ न अब पद कसरी जान्छ भन्ने कुरा 5-6 वटा बुँदामध्ये त्यसमा एउटा बुँदा चाहिँ महत्त्वपूर्ण बुँदा के थपिएको छ भने पार्टी सभापतिको निर्देशन नमानेमा भन्ने किसिमको छ, एउटा त्यो महत्त्वपूर्ण बुँदा थपिएको छ होइन। भनेपछि अब पार्टीको सभापतिको निर्देशन प्रधानमन्त्रीले नमानेमा अथवा चाहिँ संसदीय दलको नेता नै प्रधानमन्त्री हुने हो, नमानेमा चाहिँ अब अर्को चाहिँ संसदीय दलको नेता आउन सक्ने भन्नु खोजेको त हो नि त्यो त होइन।
हो,
अनि त्यो हिसाबले हेर्दाखेरि एउटा चेक एन्ड ब्यालेन्स कन्ट्रोलको कुरा हो। चेक एन्ड ब्यालेन्सको महत्त्वपूर्ण छ नि यो चाहिँ, अकाउन्टेबिलिटी बनाउनुपर्छ है अब भन्ने उत्तरदायित्वको कुरा पनि होला, रेस्पोन्सिबिलिटीको कुराहरू पनि होला होइन। अब त्यो एउटा पार्टीको अब नीति पनि त्यही हो। अब हिजो
यसको मतलब रवि लामिछानेजीलाई लागेको हुनसक्छ, अब बेलगाम हुन सक्छन् प्रधानमन्त्रीहरू यदि हामीले चाहिँ कन्ट्रोल गरेनौँ भने, पार्टीले नियन्त्रण गरेन भने समस्या आउन सक्छ भन्ने हो।
जो सब अहिलेको हो त्यो अनि त्यो एउटा बुँदा हेर्दाखेरि त अब त्यो नै लाग्छ। अब भित्र अब कन्फ्लिक्ट त अब त्यस्तो बाहिरी सतहमा त आइपुगेको छैन, केही पर्सनालिटी कन्फ्लिक्ट चाहिँ पक्कै पनि होला, त्यो स्वाभाविक पनि हो, हामीले पटक पटक भनेका छौँ होइन।
हिजो उसको विधानमा यो प्रोभिजन थिएन, होइन?
थिएन, यो एउटा नयाँ कुरा चाहिँ थपिएको हुनाले अब रवि अब अलिकति पावरफुल भएर चाहिँ अब आएको पार्टीभित्र, अब सभापति हो होइन, अब सत्ताधारी दलको चाहिँ अब सभापति सँगसँगै झन्डै दुई तिहाईको अब सङ्ख्या भएको एउटा व्यक्तिको अब त्यो पावर त स्वाभाविकै हो त्यो चाहिँ होइन, त्यसलाई स्वाभाविक नै लिनुपर्छ हामीले। तर पनि हिजो सरकार बन्ने क्रममा चाहिँ पार्टी रवि लामिछाने सभापतिले चलाउने, सरकार चाहिँ अब बालेन्द्र शाहले चलाउने, वरिष्ठ नेताले चलाउने भन्ने किसिमको चाहिँ अब त्यो एउटा सहमति भएको थियो। त्यहाँबाट चाहिँ डिभिएट भएर अलिकति अब यता छुट्टै कोडमा चाहिँ हिँड्ने जस्तो देखिन्छ होइन। अब भविष्य बाटोमा यसको चाहिँ अब परिणाम के आउँछ भन्ने
तपाईँले व्यक्तिगत रूपमा चाहिँ जस्तो पार्टीले चाह्यो भने विधान त संसदीय दलको नेतालाई फिर्ता बोलाएर अर्कोलाई चयन गर्न सक्ने भन्ने प्रोभिजन चाहिँ स्वाभाविक हो यो चाहिँ, होइन, पार्टीका लागि।
होइन, त्यो एउटा अब भोलि पार्टीको नीति अनुसार, पोलिसी अनुसार अब प्रधानमन्त्री चलेन, पार्टीकै कुरा मानेन भनिसकेपछि त भने अनि त्यसमा त एउटा यो डेमोक्रेटिक संसदीय अभ्यासमा त्यो एउटा सामान्य प्रक्रिया हो नि होइन। तर मुख्य कुरो के छ भने भोलि यसले कस्तो अवस्था ल्याउँछ राजनीतिमा, अस्थिरता ल्याउँछ कि होइन। अब सरकारै परिवर्तन गर्नुपर्ने अवस्था, प्रधानमन्त्री नै परिवर्तन गर्ने अवस्था, अब त्यस्तो किसिमको अवस्था आयो भने अलिकति अप्ठ्यारो पर्छ कि भन्ने चाहिँ विषयवस्तु त हो नि। तर उहाँहरूले संयम त अपनाउनुपर्छ। अहिलेसम्म 3 महिनासम्म उहाँहरूले मिलेर चलाइरहनु भएको छ होइन। अब सरकारको नेतृत्व अहिले बालेन्द्र शाहले गर्नुभएको छ, पार्टीको नेतृत्व रवि लामिछानेले गर्नुभएको छ सभापतिको रूपमा। अधिवेशन पनि अब फर्स्ट अधिवेशन पनि सक्नुभयो होइन, त्यस पछाडि एउटा ट्र्याकमा त गएको छ नि त होइन। राष्ट्र भूगोल सभ्यता र सँगसँगै हाम्रो चाहिँ यो अब जुन एउटा छ एउटा राजनीतिक स्थिरताको कुरा छ, त्यसलाई चाहिँ अब सेन्टरमा राखेर सुशासनको कुरा छ त्यसमा, त्यसलाई सेन्टरमा राखेर चाहिँ अब अगाडि बढ्नु पर्यो। तर जुन बुँदा छ त्यो महत्त्वपूर्ण बुँदा हो, भविष्यबाट पनि त्यो गाइडिङ फोर्स हुनसक्छ। अहिलेलाई मात्रै होइन कि भविष्य बाटोमा पार्टी भनेको त एउटा निरन्तर एउटा चाहिँ प्रक्रिया हो नि त होइन। व्यक्ति आउँछ जान्छ, सभापति आउँछ जान्छ, प्रधानमन्त्री अब आउँछ जान्छ, पार्टी एउटा जीवन्त एउटा चाहिँ अब संस्था हो। त्यसो हुँदाखेरि त्यो भविष्यलाई समेत त्यसलाई चाहिँ एउटा चाहिँ अब गाइडको रूपमा चाहिँ काम गर्छ। त्यसलाई हामीले अब पोजिटिभै लिनुपर्छ। त्यसलाई अहिले अब त्यो दुईजना बिचको कन्फ्लिक्टको रूपमा अथवा केही छ कि भन्ने हिसाब किताबले मात्रै नहेरेर त्यसलाई चाहिँ भविष्यमा यसले चाहिँ एउटा चाहिँ वे आउट निकास दिएको छ है होइन भनेर त अब त्यसलाई अब त्यसरी पनि बुझ्नुपर्ने हुन्छ।
अब एउटा कुरा नि, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो राष्ट्रिय महाधिवेशन चितवनबाट सम्पन्न भयो, त्यसमा पदाधिकारीमा चाहिँ मलाई लाग्छ रवि लामिछाने पक्षको चाहिँ एकलौटी हाबी देखिन्छ, किनभने अब पार्टी नै उनले स्थापना गरेका हुन्, लामो समयसम्म 4 वर्षसम्म नेतृत्व सम्हालिरहेका थिए। 51 जना जस्तो लाग्छ मनोनित गर्न पाउने सभापतिले होइन। 51 जनामा चाहिँ सुन्नमा आएअनुसार 25 जना बराबर चाहिँ प्रधानमन्त्री बालेन्द्र शाह पक्षले दावी गरिरहेको छ। त्यही भएर चाहिँ पदाधिकारी चयनमा वा यो केन्द्रीय सदस्य मनोनितमा चाहिँ मनोनित हुने सदस्यहरूमा अलिकति विलम्ब भइरहेको छ भन्ने कुरा आएको छ। यसले पार्टीमा रस्साकसी र कन्ट्राडिक्सन ल्याउने सम्भावना देख्नुहुन्छ वा चाहिँ मिलेर लैजान सक्छ होला?
अब त्यो एउटा त्यो फुटकै कुरा त नआउला सबै कुरा, अब भित्री आन्तरिक रूपमा चाहिँ अब द्वन्द्व हुनु, आफ्नो चाहिँ अब मान्छे अब घुसाउन खोज्नु होइन। हाम्रो राष्ट्रिय राजनीति एकदम यो सामान्य पनि हो, हिजो पनि थियो, कङ्ग्रेसमा पनि त्यो हामीले गुटबन्दी देख्यौँ, एमालेमा झनै ठुलो छ, माओवादी केन्द्रमा पनि त्यो खालको गुटबन्दीहरू आफ्नो मान्छे ल्याउने, आफ्नो खेमा बनाउने होइन। अब त्यो एउटा परम्परा नै हामी जस्तो भएको छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि अब त्यो खालको मनोनीतको हिसाबमा त्यो देखिन्छ होइन। अब त्यसले अब मलाई लाग्छ कि जहाँसम्म अहिलेसम्म मिलेरै आएको जस्तो देखिन्छ होइन। अब अधिवेशन पनि मिलेरै भयो, सबै विभिन्न किसिमका कुराहरू आयो नि बिचमा चाहिँ ल्या होइन।
रविलाई शक्तिशाली बनाएर ल्यायो यो प्रथम ऐतिहासिक महाधिवेशनले।
यो त पक्का हो नि, यो त 100% हो नि। अब त्यही 51 जनाको कुरामा पनि अब मिलेरै आउने चाहिँ अब मिल्छ भन्ने मलाई लाग्छ, किनकि यसमा मिल्नुको विकल्प पनि छैन नि होइन। किनकि त्यत्रो 2/3 चाहिँ नियरली 2/3 चाहिँ अब सत्ता अब भारी बोकेको अवस्था छ, सुशासनको कुरा, कामको चटारो छ, सबैको जनताको ठुलो अपेक्षा छ होइन। त्यसो हुँदाखेरि अब त्यसमा उहाँहरूले मिलेर नै अगाडि बढ्नुपर्छ, उहाँहरूले मिल्नुहुन्छ भन्ने मलाई लाग्छ।
कतिपय सरकारका मन्त्रीहरूले डेलिभरी दिन सकेनन्, मधुमास पुरा गर्यो सरकारले होइन, 100 दिन व्यतीत गर्यो। मलाई लाग्छ मन्त्रीहरू त अब यो रेखा चौधरीदेखि लिएर चाहिँ सीता बादीदेखि लिएर गौरी कुमारी यादवसम्म हुँदा हुँदा सञ्चार मन्त्रीसम्मलाई पनि हटाउने तयारी छ अरे होइन। यो 100 दिन चाहिँ कस्तो रह्यो सरकारको?
अब 100 दिन अब मलाई चाहिँ एक किसिमको पोजिटिभै लागेको छ, किनकि 100 दिन एकदम छोटो समय हो राष्ट्रिय राजनीतिमा होइन। 35 वर्षदेखि अब साह्रै लथालिङ्ग भएको अवस्था, भ्रष्टाचार, कुशासन, अब के व्यथिति हरेक छ नि त, हामीले त्यो देख्यौँ भोग्यौँ होइन। त्यसो हुँदाखेरि अब 100 दिनमा सबै कुरा चाहिँ ओभरनाइट अब हुने कुरा पनि त सम्भव थिएन भएन। तै पनि सुरुवात राम्रो छ, किनकि अब यो 100 दिनमा यो गर्ने भनेर 100 बुँदामा उहाँहरूले अब सुरुमै निकाल्नुभयो होइन। अब कुनै बुँदाहरू लङ टर्ममा चाहिँ अब रिजल्ट आउने खालका थिए छन्, कुनै चाहिँ अब तुरुन्तै रिजल्ट दिने खालका पनि थिए र छन् होइन। अब त्यसमा अब भ्रष्टाचार सम्बन्धी कुराको महत्त्वपूर्ण फाइलहरू खोल्यो, सम्पत्ति शुद्धिकरण र अख्तियारलाई अलिकति अब होइन चुस्त बनाएको कुराहरू पनि छन् होइन। धेरै अब काम त धेरै भएको छ नि होइन। अब यो सरकार यो ट्रेड युनियनदेखि अब कलेज युनिभर्सिटीबाट स्टेट युनियन हटाउनेदेखि लिएर मन्त्रालयहरू घटाउने कुराहरू होइन, अलिकति अब त्यो राम्रो सुरुवात मान्नुपर्छ यसलाई अब हामीले होइन। अझै 1-1.5 वर्ष त हेर्नु त अब हामीले हेर्नु पऱ्यो नि।
भनेपछि बिचौलियाहरूको भागाभाग छ है, भ्रष्टाचारमा निर्मम
अहिले यसमा बिचौलीहरूको त्यो जुन हो त्यो पाटो राम्रो छ र मलाई चाहिँ यो राजनीतिक र चाहिँ कानुनी रूपमा चाहिँ एक किसिमको मुलुक चाहिँ अब होइन ट्र्याकमा जानु खोजेको हो कि होइन। त्यसमा उहाँहरूले सिक्नुपर्ने कुरा पनि धेरै छन्, हुनु चाहिँ धेरै छन् सिक्नुपर्ने कुरा। अलिकति हताशमा गरे यस्तो, कानुनको प्यारामिटर्स चाहिँ यस्तो होइन, यो विधान विधि पनि त प्रक्रिया पनि त ठुलो कुरा हुन्छ नि त होइन।
स्टेट बाटो हिँड्न खोजे जस्तो।
त्यो पनि उहाँहरूले अलिकति मिचे यस्तो, तर पनि अब उहाँहरूले अब सिक्दै जानुपर्छ, काम गर्दै जाने हो। यसो हेर्दाखेरि अब मलाई यो ठिक लाग्छ।
राम्रै छ भन्ने चाहिँ मलाई चाहिँ लागेको छ।
आलोचना रहित त रहन सकेन नि त सरकार यो 100 दिनमा, यो मधुमासमा विवाद रहित त रहन सकेन, विवादहरू पनि त आए।
अनि त्यो त भएन, त्यो त भएन, त्यो त भएन। त्यो त अब कतिपय कुराहरू बेसिक निड्सका कुराहरू, रोजगारका कुराहरू, बेसिक निड्सका कुराहरू, सुकुम्बासी बस्तीको चाहिँ अब कुराहरूदेखि लिएर अब त्यो एउटा मानवीय संविधानको कुराहरू पनि छन् होइन। अब त्यस्तो त्यस्तो कुराहरूमा अलिकति चाहिँ अब होइन बाटो लिन नसकेको हो कि मूल्यवृद्धिको कुराहरू छन्। अब एक्सेसिभ यो चाहिँ अब होइन यो खाने खाद्यान्न पदार्थदेखि लिएर पेट्रोलियम पदार्थको कुराहरू अब सबै चाहिँ अब अहिले माथि पुगेको कुराहरू छ। त्यतापट्टि चाहिँ अब सत्ताको चाहिँ अब ध्यान नगएको जस्तो बेसिक निड्स मुख्य कुरो चाहिँ जनजीविकाको लागि के गर्नु त सरकारले अहिले 100 दिन भन्ने प्रश्नहरू पनि छ नि त होइन। तर पनि अब यो अब सम्पत्ति छानबिन आयोगदेखि लिएर अब कतिपय आयोगहरू बन्यो, राहुल प्रतिवेदनलाई चाहिँ ओपनिङ गरेर 52 सालको त्यो प्रतिवेदन कारवाहीमा चाहिँ अब अगाडि बढाएको छ होइन। अब त्यो यस्ता यस्ता कुराहरू अब त्यसलाई चाहिँ अब यो यसलाई यो त्यो पाटोलाई हामीले एकदमै पोजिटिभ नै अब लिनुपर्छ। अनि मन्त्रालयहरू अब एकदमै यो चाहिँ अब एकदम कि मन्त्री छ कि चाहिँ अब त्यहाँ चाहिँ स्टाफ कर्मचारी बाहेक अरू नहुने। पहिला चाहिँ अब कार्यकर्ताको चाहिँ बिहान 7 बजीदेखि लाइन लाग्ने, कोही ठेक्का माग्नु जाने, पैसा माग्नु जाने, जागिरी माग्नु जानेको त्यो खालको चाहिँ भिडभाड हुन्थ्यो होइन। अब त्यो अहिले त्यो देखिँदैन। र पहिला पहिला अब योभन्दा यो पुरानो सत्ता अब दलहरूले अब सारा चाहिँ अब यो सरकारी भवन अब सिंहदरबारलाई चाहिँ अब पार्टी कार्यालय जस्तो बनाएको, अब अधिवेशन त्यही नै, कार्यक्रम त्यही गर्ने सब थियो। अहिले त्यो खालको देखिँदैन होइन। अलिकति अब कामको कल्चर पनि विकास भएको हो कि कामको कल्चर होइन, अलिकति अनुशासन अब छिटो छरितो काम र यो मुख्य कुरो डिजिटलाइज गर्ने अब हरेक कुरा चाहिँ सानोभन्दा सानो कुराहरूलाई पनि चाहिँ होइन सरकारी सेवा चाहिँ अब चाहिँ पेपरलेस बनाउने भन्ने कुराहरू अब त्यो पनि महत्त्वपूर्ण पाटो हो र सुरुवात अत्यन्त राम्रो छ। अब ओभरनाइट त केही पनि सम्भव छैन। अब यस्तो राम्रो कुरालाई त हामीले चाहिँ के गर्नुपर्छ भने उनै गर्नुपर्छ। तर पनि अब डेमोक्रेटिक नर्म्स भ्यालुजहरू छ नि, एउटा सिस्टम संविधान छ, कानुन छ होइन, यो त सिस्टमको कुरा पनि हो नि त होइन। र मुख्य कुरो सरकारको काम चाहिँ जनजीविकासँग जोडिनु पर्यो, जनतासँग जोडिनु पर्यो, मुख्य कुरो चाहिँ त्यो नै हो। सरकारको एक्सनले जनजीविकामा के फरक पार्यो त होइन। 35 वर्षको अभ्यासमा चाहिँ सरकारले काम गर्यो, तर त्यो विकास त केही न केही त भयो, तर त्यो चाहिँ जनजीविकासँग कति जोडियो भने चाहिँ इम्पावर कति भयो भन्ने कुराहरू हो नि त। र अहिलेको सत्ताको सम्पूर्ण क्रियाकलाप कामहरू चाहिँ जनजीविकासँग चाहिँ कति जोडिएको छ, त्यसले के के गर्यो होइन, कति फाइदा गर्यो भन्ने कुरा चाहिँ अब त्यो चाहिँ देखिनु भयो, त्यता पनि ध्यान दिनुपर्छ। संवैधानिक र कानुनी प्यारामिटरलाई चाहिँ उहाँहरूले भुल्नु हुँदैन, किनकि यो सिस्टमको कुरा समेत हो नि। सिस्टम हामीले बनाउँदै लग्यो भने मात्रै सुशासन हुने हो होइन।
तर सरकारका मन्त्रीहरूका व्यवहारको पनि त आलोचना भइरहेछ नि त अहिले होइन। कसैले खुट्टै भाँचिदिन्छु होइन, म थुन्छु।
अलिकति अब होइन यसो त्यो चाहिँ अब त्यो चाहिँ अलिकति उहाँहरूले त्यो सुधार्नुपर्छ, किनकि एक किसिमको मेरो विचार उनीहरूसँग इनर्जी छ, जोस छ, अब जेनजीको सरकार भन्ने छ, सारा कुराहरू छ होइन। अन्डर 35 अन्डर 40 का छन् सबै मन्त्रीहरू, अब यङ छन्, पढे लेखेका छन्, अलिकति अब तातो रगत छ, जोस जागर छ, केही गर्छु भन्ने हुटुटी छ। अनि त्यो स्पिरिट अनुसार चाहिँ अब काम नदेखेपछि अलिकति अब यो फ्रस्ट्रेसन पनि होला कतिपय अवस्थामा होइन। गर्छु भन्दाखेरि अब त्यो हुँदैन, अर्को निकायले रोकिदिन्छ, उताको यस्तो छ। अनि अब त्यस पछाडि अब त्यो शब्दहरू आयो होला, तर उहाँहरूले अब त्यो चाहिँ सुधार्नुपर्छ, किनकि अब होइन अब यो शब्द त महत्त्वपूर्ण कुरा हो नि त। त्यही पनि यो मन्त्री जस्तो पद यो जोगको विषयवस्तु पनि होइन, फेरि त्यो व्यक्तिगत यो कुनै एउटा प्रधानमन्त्री मन्त्री पद भनेको यो चाहिँ यो व्यक्तिगत कुरा होइन, यो त सार्वजनिक एउटा संस्था हो नि, त्यो त हेरिटेज हो नि जनताको होइन। त्यसो हुँदाखेरि उहाँहरूले पनि आफ्नो संयम त अपनाउनुपर्छ। अब त्यसरी जता बोल्ने कुराहरूलाई पनि उहाँहरूले अलिकति सिक्नुपर्छ, त्यसलाई चेन्ज गर्नुपर्छ, अब खुट्टै भाँच्नुपर्छ, बाँड्नुपर्छ भन्नेदेखि लिएर अब थुन्नुपर्छ होइन, अब काम गरेन भने अब थुन्नुपर्छ जस्ता कुराहरू त अब त्यो अलिकति
अनि जनताको पक्षमा सरकारले काम गर्न सक्छ भन्ने कुरामा तपाईँ दृढ हुनुहुन्छ, यतिखेर विश्वस्त हुनुहुन्छ जनताको पक्षमा देश बन्छ, अब सुशासनतिर जान्छ देश, भ्रष्टाचार मुक्त हुन्छ देश।
होइन। मलाई विश्वास छ, मलाई विश्वास छ, जे होस् अब यही अब त्यो गर्नै पर्छ त्यो।
अस्ति पासपोर्ट काण्डमा चाहिँ प्रधानमन्त्री बालेनको सचिवालय सक्रिय भएर जर्मनबाट खोसेर फेरि फ्रान्सलाई दिन खोजेको भन्ने विषय बाहिरिएको थियो।
अब त त्यस्तो कुराहरू पनि आयो।
रविजीले चाहिँ ओभरटेक गर्नुभयो पछि बल्ल बल्ल अलि इज्जत जोगियो देशको भन्ने चाहिँ यस्तो त हुन आयो नि त कामहरू त भित्रभित्र चाहिँ।
अब होइन, अनि न्युजहरू त अब यसो अब न्युजहरू त अब न्युजहरू धेरै आइरहेको कुराहरू छ होइन। त्यसमा अब पार्टी र अब सरकारबिचको जुन समन्वयको कुराहरू छन्, को होइन अब कोअर्डिनेसनको कुराहरू छन्, त्यसमा पनि अलिकति अन्डरस्ट्यान्डिङको कमी होला होइन। त्यसो हुँदाखेरि पार्टीको एउटा लाइन सँगसँगै अनि प्रधानमन्त्रीको टिमको अथवा प्रधानमन्त्रीको अर्को लाइन भएको हुनाले त्यो किसिमको एउटा मिसअन्डरस्ट्यान्डिङ भयो होला। उहाँहरूले अब हो त्यो ग्यापलाई चाहिँ अलिकति चेन्ज गर्दै नै अगाडि बढ्नुपर्छ, त्यो ग्यापलाई कम गर्नु पऱ्यो, डायलग, सहमति र संवाद होइन, अब त्यसरी चाहिँ अगाडि बढ्नु पऱ्यो, कार्यशैलीमा सुधार्नु पऱ्यो, बोल्ने शैलीमा सुधार्नु पऱ्यो, लिगल प्यारामिटर छ, संवैधानिक प्यारामिटर्सको कुरा छन्, त्यसलाई चाहिँ उहाँहरूले चाहिँ भुल्न हुँदैन। अलिकति भुलेको हो कि जस्तो होइन, प्रक्रिया पनि बिर्सिनु भएन नि त, किनकि हामी त सिस्टमको लागि सिस्टम हामीले बनाउँदै जाने, सिस्टम भत्काउने होइन नि त, सिस्टम बनाउने हो। सिस्टम बनाउँदाखेरि केही न केही उथलपुथल चाहिँ पक्कै पनि हुन्छ र हामीले त्यसमा अलिकति अब सहनु पनि पर्छ। नेपाली जनताले एउटा पुस्ताले सेक्रिफाइस गर्नुपर्छ भन्ने।
मैले बारम्बार भन्ने गरेको छु, यो चाहिँ सेक्रिफाइसको समय हो सिस्टमको लागि।
नियुक्तिका कुराहरू छन् अहिले, मेरिटोक्रेसी भनिएको थियो।
होइन, नियुक्तिका कुराहरू पनि पहिलाभन्दा होइन, यसो पहिलाभन्दा अलिकति होइन, यसो छ, पहिलाभन्दा अलिकति सुध्रेको अवस्था।
सेवा आयोगमा आज को को व्यक्ति गए?
पहिला राजनीतिक भागमा सुन्ने यो उसको यो पार्टीको यो पार्टीको यो पार्टीको यो चार
सेवा आयोगमा पनि काठमाडौँबाट निर्वाचन हारेकै व्यक्तिलाई लगेर गयो भन्ने आइरहेछ।
होइन, जे उहाँहरू जे होस् क्वालिफाइड नै हो नि त। फेरि हामीले कसरी बुझ्नु पऱ्यो भने अब पहिले आह्वान भएको छ, पोस्टको लागि आह्वान भएको छ, सिभी मागिएको छ, सबै कुरा छ।
तर हिजो माओवादीले पनि यस्तो सिस्टम ल्याउन खोजेको थियो, माओवादी मात्र उत्तीर्ण हुन्थ्यो अरे त्यति बेलाको परीक्षामा होइन?
होइन, त्यो होइन, यस्तो त्यस्तो छैन, किनकि पढे लेखेको अब सक्षम मान्छेहरू म गएको देख्छु माथि अहिले होइन।
अहिले चाहिँ कति रास्वपा मात्र उत्तीर्ण हुने परीक्षा त होइन।
एटलिस्ट चाहिँ
डाक्टर सुरेन्द्र केसीले अस्ति भन्नुहुन्थ्यो क्या, हिजो चाहिँ एमाले यस्तै यस्तै गर्थ्यो अनि आज पनि रास्वपाले त्यही त्यही ल्याउन थाल्यो।
होइन यसो छ, होइन, एटलिस्ट के भएको छ भने स्क्रिनिङ भएको छ, सिभी मागिएको छ, अब पदको लागि आह्वान गरिएको छ।
पास चाहिँ रास्वपा मात्रै हुन्छ।
होइन, त्यो पनि होइन, त्यस्तो पनि होइन।
फेरि कविन्द्र बुर्लाकोटले भने सुन्नु भएन, अलिकति रास्वपासँग अलिकति वकालत गर्नेलाई 5 नम्बर हुन्छ कि ग्रेस,
होइन, एक दुई अलिअलि अब इमोसनल एट्याचमेन्ट त भइहाल्छ नि आफ्नो भनिसकेपछि भनेर उहाँले अहिले होइन यसो छ, होइन, उहाँले त सत्य कुरा गर्नुभयो त आखिरी मान्छे इमोसनल हुन्छ।
5 नम्बर बढी प्रतिस्पर्धा हुन्छ, +5 रास्वपाको मान्छेलाई थपिन्छ।
अब इमोसनल एट्याचमेन्ट त हाम्रो मान्छे भन्ने कतै कतै एउटा कर्नरमा त आइहाल्छ नि भन्नु खोज्नु भएको होला। उहाँले त्यो कुरा सत्य कुरा गर्नुभयो, त्यसमा चाहिँ काहीँ न काहीँ हाम्रो मान्छे है यो चाहिँ भन्ने एउटा परेको हुनसक्छ कुनै कर्नरमा। तर पनि इन्टरभ्यू भएको छ, अरू छ, अब प्रेजेन्टेसन भएको छ, अब जजेसहरू पनि त्यहाँ चाहिँ होला, प्रक्रिया पनि थियो होला नि त होइन, जजेसहरू हुनुहुन्थ्यो होला, त्यो चाहिँ सिलेक्ट गर्ने मेरिट सबैभन्दा ट्यालेन्टेड को त यो 10 जना चाहिँ क्यान्डिडेट मध्येमा भन्ने कुरा सिलेक्ट गर्ने एउटा चाहिँ जजेसहरूको समूह त थियो होला नि त, प्रक्रिया त कागजमा लेखेको होला, कुन जजले कति नम्बर दियो भने त डकुमेन्टेड होला नि त। भोलि उहाँहरूले सार्वजनिक गर्नु होला, हामीले माग्यो भने सूचनाको हक अनुसार त हामीले प्राप्त गर्ने अधिकार पनि छँदैछ त्यो प्रक्रियाको कुराहरू। भनिसकेपछि एउटा पहिलाको भन्दा अलिकति ट्र्याकमा चाहिँ अब गएकै छ, मेरिटकै आधारमा चाहिँ राम्रो चाहिँ मान्छेहरू माथि आएको चाहिँ मलाई लाग्छ होइन, किनकि विवादमा त कोही छैन नि। अहिले भयो भने त यो मान्छे यो मुछेको, यो मान्छे यो मुछेको भनेर चाहिँ पत्र पत्रिका दुनियाँ त मान्छेले खोतलिसक्ने हो नि त होइन, आइसक्थ्यो होला नि त। तर अहिले अब भर्खरै नियुक्ति भएको जति पनि अब व्यक्तित्वहरू हुनुहुन्छ, अब होइन, अब चाहिँ यो उपकुलपति होस् कि अथवा चाहिँ यतापट्टि यो चाहिँ यो संवैधानिक आयोगहरू होस् न होइन, अब त्यतापट्टिबाट चाहिँ त्यो गरेको मान्छेहरूको जुन नियुक्ति हुनुभएको छ उहाँहरूको त केही पनि
प्रधानमन्त्रीका सचिवालयका आफन्तहरू, नातेदारहरू, कुमार बेनका बहिनीहरूदेखि लिएर कतिका कुरा पनि आएका छन्।
अनि त्यो अब मैले पनि यसो होइन, मैले न्युजमा चाहिँ अब त्यसरी चाहिँ पढेको छ अब कतै होइन, अब कति
क्वालिफाइड नै होला नि होइन? पञ्चाङ्ग निर्णायक समितिमा त उहाँको बहिनी आउनुभयो त सदस्यमा,
त्यही हुनाले कति अब सत्य तथ्य के अथेन्टिक के हो त्यो चाहिँ अब हेर्नै पर्ने हुन्छ होइन।
सत्य तथ्य नै हो त्यो।
तर पनि यसो छ, अब कसैको प्रधानमन्त्रीको छोरी अथवा चाहिँ भनौँ न कुमारमेन अथवा प्रधानमन्त्रीको नजिकको मान्छे भएर भएकै कारणले जागिरै खान नियुक्ति नपाउने भन्ने कुरा त होइन। उहाँहरू चाहिँ अब क्वालिफाइड छ भने त त्यो त पायो नि त, भिडेर त आउनु पाइयो नि, कम्पिटिसनमा भाग लिनु त पाइयो नि त होइन। त्यो हिसाब किताबले उहाँहरू त्यसरी नै आउनुभएको होला भन्ने अनुमान लाउनु पऱ्यो, किनकि
पाइयो। प्रचण्डले गङ्गा र रेणुलाई भने जस्तो उनीहरू पनि त लगेर आएका हुन् होइन?
होइन त्यो छुट्टै कथा हो, त्यो उहाँहरूको कथै छुट्टै छ, अहिलेको छुट्टै हो, उहाँहरूको कथै छुट्टै छ अब होइन। यो प्रचण्डजीहरूको पुरानो त्यो हिसाबले हामीले जान्नु पऱ्यो।
अब यो सचिवहरूलाई चलाउन सहजकर्ताका नाममा मान्छे राख्ने रे होइन, नियुक्त गर्ने रे सरकारले प्रत्येक मन्त्रालयमा।
अब
यो के गर्न खोज्या?
होइन अलिकति अब यस्तो यस्तो कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। अब के उद्देश्य, इन्टेन्सन के हो, उद्देश्य के हो, इन्टेन्सन राम्रो छ भने ठिकै पनि होला, तर पनि अब अनि यसो छ, अब कर्मचारी प्रशासनलाई अलिकति टच गरिहाल्नु हुँदैन, किनकि स्थायी सरकार भएको कारणले होइन, नियमन गर्नुपर्छ।
सचिवभन्दा क्वालिफाइड चाहिएला नि त त्यो निगरानी गर्ने मान्छे त। कस्तो मान्छे ल्याउने त्यहाँ होइन, कसले परिचालन गर्ने, त्यसको योग्यता के हुने, क्षमता के हुने, मेरिटोक्रेसी के हुने, मेरिट के हुने, त्यो हरेक कुरा सोच्नु पर्दैन सरकारले।
अनि यस्तोमा चाहिँ अलिकति त्यही त अघि मैले भने कि अब अलिकति हतारमा गर्नु भएन, सुशासनको कुरा छ, सिस्टमको कुरा छ होइन। कर्मचारी प्रशासनसहित अब धेरै कुराहरूलाई बिस्तारै बिस्तारै कानुन चेन्ज गर्दै मेन्टल हामी साइकोलोजिकली पनि चेन्ज हुनुपर्छ, काम गर्ने कल्चर माइन्ड पनि त चेन्ज गर्नु पऱ्यो नि त हाम्रो होइन। हाम्रो बडीली फङ्सन पनि चेन्ज गर्नुपर्छ क्या, एक किसिमको एउटा हेबिट भइसकेको छ नि, it takes time क्या। त्यसो हुँदाखेरि बिस्तारै बिस्तारै स्लोली नआत्तिकन 5 वर्ष पुरा छ त, 5 इयर्स पुरा म्यान्डेट दिएको छ नि त होइन। एक दुई वर्ष बिस्तारै बिस्तारै अगाडि बढ्दा पनि फरक, एकैचोटि झापझुप गरिहाल्नुपर्छ भन्ने पनि छैन। अलिकति हतारमा आत्तिएको कि भन्ने जस्तो पनि देखिन्छ कि त्यो चाहिँ बिस्तारै गरेकै फरक पर्छ। त्यो त 5 इयर्स भनेको 60 मन्थ्स हो, लामो समय छ त।
हो।
राम्रो काम गरेर फेरि 20 वर्ष पनि उहाँहरू सत्तामा रहन सक्नुहुन्छ फेरि, त्यो खाद्य त्यसरी डेलिभरी हुँदै गयो भने होइन। त्यो त कामको मूल्याङ्कन गर्ने त हो नि। त्यसो हुँदाखेरि कर्मचारी प्रशासन सारा अब कतिपय कुराहरू छन्, त्यसलाई चाहिँ यस्तो कुरामा अलिकति टच गरिहाल्दाखेरि होइन, बिस्तारै अब त्यसलाई बुझेर अब पोलिसी बनाएर कानुन बनाएर अब माइन्ड, हाम्रो माइन्ड पनि, जनताको माइन्ड पनि चेन्ज गराउँदै जनताको विश्वास जित्दै होइन, सानोभन्दा सानो कुरामा फोकस गर्नु पऱ्यो। जनजीविकाको कुरामा, जीवनी कुरामा, अब मूल्यको कुरामा, सब्जीको कुरामा, भन्सारको कुरामा होइन, मलको कुरामा, स्टुडेन्टको बुक्सको कुरामा, कलेजको चाहिँ अब चाहिँ त्यो व्यथितिको बारेमा होइन, एउटा सानो बालबालिकाको एजुकेसनको बारेमा, अब त्यो सानो कुरामा त बिस्तारै सुधार गर्दै लानुपर्छ क्या।
मल छैन अहिले।
माथि होइन तल बटम अप हुनु पऱ्यो, किनकि माथिबाट होइन कि तलबाट माथि चाहिँ निकाल्नुपर्छ।
अस्ति मैले अर्थमन्त्रीले भनेको सुन्दैछु, 3500मा 1 लाखको बिमा धान्न गाह्रो भयो, स्वास्थ्य बिमालाई चाहिँ अलिक रिफर्म गर्नुपर्ने भयो भनेर उहाँले बोल्दै हुनुहुन्थ्यो। अब स्वास्थ्य बिमा जस्तो जनताको जनजीविकासँग महत्त्वपूर्ण एउटा पाटोलाई चाहिँ उहाँले बरु स्क्रिनिङ गरेर चाहिँ कोसँग 3500 लिने, कोसँग अलिक बढी लिने होइन, क्याटेगोराइज गराएर चाहिँ विनोद चौधरीको आमासँग 3500 नै ल्याएछ, अनि एउटा तल्लो लेभलको चाहिँ एउटा गरिब विपन्नसँग जसको बेचारा छ त्योसँग पनि यदि उनले स्वास्थ्य बिमा गरिन् भने 3500 नै ल्याएछ होइन। भन्दा यसलाई चाहिँ अलिकति पारदर्शी, यसलाई अलिकति अझ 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 बढी ढङ्गले चाहिँ सुव्यवस्थित बनाउने भन्नेमा भन्दा पनि 3500 एकदमै कम कोलम्बो, 1 लाख धान्न सक्दैन सरकारले भन्या चाहिँ स्वास्थ्यको क्षेत्रमा त्यस्तो।
होइन स्वास्थ्य
शिक्षाको क्षेत्रमा कर वृद्धि गरिदिएको छ, त्यसपछि निःशुल्क शिक्षा भन्छ भन्न त होइन, +2सम्म सरकारले जस्तो लाग्छ, त्यहाँ चाहिँ ओभर शुल्क असुल भइ नै रहेको छ विभिन्न बहानामा।
तर छ
भन्दा अब स्वास्थ्य र शिक्षा त मेरुदण्ड हो नि त होइन कुनै पनि राष्ट्रको।
यो त एकदमै फाउन्डेसन हो।
त्यसपछि कृषि पनि आउँछ, कृषि पनि हो होइन।
अब कृषि स्वास्थ्य
अनि स्वास्थ्य, शिक्षा र कृषि नै यस्तो अवस्थामा छ भने अनि आशासित अरू कुन कुन ठाउँमा देख्नु भएको छ यहाँले?
अब उहाँहरूले यो यसमा त एकदमै ध्यान दिनुपर्छ, शिक्षा र स्वास्थ्यमा त। अब सरकारी बिमाको अस्ति बन्द भयो, यो सत्ता आउनुभन्दा अहिलेसम्म त्यो कतैबाट त्यो परिकल्पना खुलेको मलाई लाग्दैन।
हो,
यति युजफुल थियो नि त्यो, यति युजफुल थियो नि त्यो चाहिँ 15 अर्ब कि कति चाहिँ अब राज्य सरकारले चाहिँ त्यहाँ अब तिर्न बाँकी अथवा पछि भएर त्यो बन्द भएको छ सरकारी हस्पिटलमा होइन।
यसलाई त व्यवस्थित गराएर ल्याउनु पर्ने हो नि त होइन, अल्पत्र छ अहिले।
यति लाभान्वित भएको थियो नि त्यो एउटा सानो उसले त्यो प्रयासले होइन, अब तल्लो वर्गका चाहिँ अब मान्छेहरू जनताहरू होइन, त्यो अब त्यस्तो कुराहरूमा अलिकति ध्यान दिएर अगाडि शिक्षाको कुरा त्यस्तै यहाँले भनिहाल्नुभयो, अब त्यो स्वास्थ्य त्यो होइन बिमाको कुराहरू, अब यस्तो कुराहरूमा चाहिँ अलिकति ध्यान दिनु पऱ्यो, त्यता चाहिँ संरचना बनाउनु पऱ्यो होइन, इन्फ्रास्ट्रक्चरमा सुधार्नु पऱ्यो।
हो,
सरकारी हस्पिटलको व्यथिति हेर्नुहोस् त, लाइन हेर्नुहोस्, भिड हेर्नुहोस्। अहिले अझ सन्डे बिदा भएको कारणले अब त्यो एकदम त्यो होइन जुन सन्डे पनि बिदा भएको छ नि, अब यस्तो बेसिक निड्सका कुराहरू यस्तो महत्त्वपूर्ण कुराहरूमा यो त इमर्जेन्सीको कुरा हो नि त, त्यस्तो कुराहरूमा हस्पिटललाई पनि अब सन्डे चाहिँ अब 2 दिनै बन्द गर्ने कुराहरू अलिकति यो चाहिँ नमिल्ने कुरा थियो कि होइन, त्यता पनि चाहिँ उहाँहरूले ध्यान दिनुपर्छ भनेको छ मैले।
हो, एउटा बिरामी भइसके पछाडि आज आइतबार हो भनेर उसलाई त सन्चो त हुँदैन होला।
मिलेन, त्यो त मिलेन। त्यसो हुँदा यसलाई त 24 आवर्स खोल्ने व्यवस्था पो गर्नुपर्छ त, यो त यो हस्पिटल जस्तो कुरा त यो त इमर्जेन्सीको कुरा हो नि, 24 घन्टा होइन। बरु अलिकति स्टाफहरू थप्ने, त्यसलाई चाहिँ विकास गर्ने, संरचना बनाउनेदेखि लिएर अरू कुराहरू छन्। 24 आवर्स चाहिँ ओपन हुनुपर्छ हस्पिटल त, भनेपछि यसलाई चाहिँ बन्द गर्ने उल्टो हामी कतै उल्टो दिशामा त छैनौँ भन्ने प्रश्न पनि छ नि होइन। 2 दिन भनेको 48 घन्टा भनेको सानो समय हो राष्ट्रको लागि, जनताको लागि, एउटा बिरामीको लागि। त्यसो हुँदा त्यतापट्टि पनि अलिकति ध्यान नदिएको जस्तो 24 घन्टा चाहिँ हस्पिटल चाहिँ खुल्ला हुने परिपाटीको विकास गर्नुपर्छ, स्टाफ थपिनुपर्छ, संरचना चेन्ज गर्नुपर्छ। यो त सोचको कुरा त हो नि। संरचना सबै कुरा छ कि सबै छ हामीसँग, संरचना छ, सबै छ, हस्पिटल छ, बिल्डिङ छ, बिल्डिङ पनि छ, संरचना पनि छ क्या। भनेपछि त्यसलाई मात्रै राम्रोसँगले चाहिँ प्रयोग गरेर पनि 60% समस्याहरू आफै समाधान हुन्छ। हेर्नु त टियु कत्रो ठुलो छ, साउथ एसियाको सबैभन्दा चाहिँ अब ठुलो विश्वविद्यालय, संरचना छ, जमिन छ, सबै कुरा छ होइन।
हो,
त्यसलाई चाहिँ अलिकति व्यवस्थापन कसरी गर्ने हामीले त्यता सोच्ने हो होइन।
त्यहाँको जमिनहरू हडपेर राखेका छ, त्यो जमिन हडप्नेहरूलाई अहिलेसम्म हटाउन सकेका छैन जस्तो लाग्छ मलाई।
भएको कुरालाई हामीले चाहिँ अलिकति छैन, त्यो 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 छैन, त्यो प्रतिवेदन आयो कार्यान्वयनको
विभिन्न स्कुलका नाममा पनि त्यहाँ हडपिएको छ, विभिन्न संस्थाहरूका नाममा हडपिएको छ।
छ प्रतिवेदन आयो, त्यो प्रतिवेदन कार्यान्वयनको चरणमा होला होइन। अब चाहिँ अब हजारौँ रोपनी जमिन चाहिँ यताउता मिचेर संरचना बेचिएको, मान्छे बेची अकुपाइड भएको अवस्थाहरू छ, त्यो प्रतिवेदन देखाएको छ। अब त्यो कार्यान्वयनको चरणमा चाहिँ पक्कै पनि होला। भएको संरचनालाई पहिले हामीले राम्रोसँगले व्यवस्थापन गर्नु पर्यो होइन। भौतिक संरचना, अब ह्युमन रिसोर्स पनि त संरचनै हो नि त होइन, छ नि त काफी, उहाँहरूलाई पनि प्रयोग गर्नु पर्यो होइन, बिजी बनाउनु पर्यो, काम दिनु पर्यो, पोलिसी दिनु पर्यो, अनि पो एउटा प्रोफेसर टिचरले चाहिँ त्यहाँ चाहिँ काम गर्छ त होइन। त्यही खालको चाहिँ सुविधा दिनु पर्यो, पेन्सन भत्ता सुविधाको कुराहरू पनि सँगसँगै छ, इन्टर्नसिपका कुराहरू छन्, अब सबै कुरा छ नि त। भनेपछि त्यतापट्टि चाहिँ अब राज्य सरकारले चाहिँ ध्यान दिनुपर्छ सानोभन्दा सानो कुरामा पनि। सब्जीको कुरा क्या भनेपछि चितवनको सब्जी चाहिँ काठमाडौँमा ल्याएर चाहिँ अब यहाँ चाहिँ मार्केट बनाइदिनु पर्यो, मार्केट प्रश्न त छ नि त। हुम्ला जिल्लाको स्याउलाई काठमाडौँमा कसरी चाहिँ ल्यान्डिङ गर्न सकिन्छ सस्तोमा राम्रो।
सुकुम्बासीमा निर्मम बन्या हो सरकार, सुकुम्बासी बस्ती व्यवस्थापनमा अहिले होल्डिङ सेन्टरबाटको रुवाबासी सुनिन्छ।
अब यो कसै अब यो चाहिँ अलिकति के हो, मैले न्युजहरू चाहिँ हेरेँ होइन। अब होल्डिङ सेन्टर छोडिदिनुहोस्, अब भत्ता सुविधा केही छैन, आफै आफ्नो तरिकाले आफै जिउनुहोस्, अब जानुहोस् भन्ने खालको म्यासेज चाहिँ आयो भन्ने किसिमको छ। अब यो चाहिँ के हो, अब त्यो चाहिँ अलिकति त्यो हो भने त्यो गलत हुन्छ, किनकि मानवीय संवेदना पनि हामीले बिर्सनु हुँदैन। सँगसँगै लाल पूर्जाहरू पनि यहाँ बाँड्न सुरु गरिसकेको अवस्था छ होइन। 70 वर्षको यो एउटा लामो एउटा चाहिँ ऊ छ नि, यो अन्त्य भएको चाहिँ छ।
होइन। यो त 2013 सालबाट जमिन बाँड्न सुरु गरेर झन् 44,000 बिघा जमिन चाहिँ बाँडिसकेको, अहिलेसम्म पनि जिउको त्यो भएको। अहिले अब बालेन सरकार आएर त्यो एक्सन लिएर एक किसिमको एउटा लेभलमा चाहिँ पुगेको छ। यो चाहिँ गर्नै पर्थ्यो एक्सन चाहिँ, कुनै कसै न कसैले यसलाई चाहिँ निर्मम भएर एक्सन चाहिँ लिनै पर्थ्यो।
होइन, भूमिहीनमाथि त अत्याचार त भयो नि त अब।
होइन, त्यो चाहिँ अलिकति यसो हेर्दाखेरि मानवीय संवेदना, उसको ह्युमन राइट्सका कुराहरू छन्, राइट टु हाउसिङका कुराहरू छन्। राज्य अभिभावक हो, राज्य आफैले चाहिँ आफ्नो जनतालाई चाहिँ होमलेसनेस गर्नु हुँदैन, सडकमा ल्याउनु हुँदैन भन्ने त विश्वव्यापी प्रिन्सिपल छ होइन। अन्तर्राष्ट्रिय मानव अधिकार स्ट्यान्डर्डले पनि त्यही भन्छन् त्यो कुराहरू होइन। अब कोर्टले पनि त त्यो कुरा बोलेकै छ, अन्तरिम आदेशले के के दिएको छ, मुद्दाहरू पनि परेको अवस्थाहरू छन् होइन। भनेपछि अब राज्यको के, राज्य सरकारको के अर्थ त? यदि इन्डिभिजुअल जनतालाई चाहिँ पर्दाखेरि राज्य छैन भने के अर्थ त होइन? त्यो प्रश्न यहाँ छ नि त। त्यो त राज्यको चाहिँ उमाथि नै लेजिटिमेसीमाथि नै प्रश्न उठ्छ नि, त्यो हो भने त। मैले पनि त न्युजहरू पढेँ, किनकि होल्डिङ सेन्टरमा जहाँ छ मेकसिफ्ट बनाएर राखेको छ, त्यहाँको बालबच्चाको चाहिँ स्कुलहरू बिग्रियो होइन।
हो
अब लोकेसन डिसलोकेट भयो नि त उनीहरू त। अनि त्यो हिसाब किताबले राइट टु फुड हाउसिङ सारा कुराहरू चाहिँ भाइलेट भइरहेकै अवस्था छ नि।
हो
त्यो हेर्दाखेरि चाहिँ अहिले पछिल्लो अवस्थामा अब राज्यले केही गर्न सक्दैन, तपाईँहरू आफ्नो व्यवस्था गर्नुहोस् भन्ने खालको सूचना आयो भनेर चाहिँ अब त्यो रुवावासी मैले पनि देखेँ होइन। अब यस्तो यस्तो कुराहरूमा अब राज्य सत्ताले अलिकति संवेदनशील बन्नुपर्छ। यो इस्यु जो यो ठट्टाको विषयवस्तु चाहिँ पक्कै पनि होइन, तर अब जुन भएको छ अब कसै न कसैले चाहिँ त्यो चाहिँ गर्नै पर्थ्यो। फेरि जुन अहिलेको सरकारले गर्यो नि, अब त्यो एउटा यसलाई सधैँको लागि अन्त्य गर्नुपर्छ है। यो एउटा विशेष साइकल छ जुन अब होमलेसनेसको सुकुम्बासी समस्या कसै न कसैले त अन्त्य गर्नै पर्थ्यो। अब यो चाहिँ अब अन्त्यको चाहिँ अब सुरुवात भएको चाहिँ छ। यो यसलाई हामीले एप्रिसिएट नै गर्नुपर्छ। होइन भने यो कहिलेसम्म चलिरहन्थ्यो? 70 वर्ष भइसक्यो त, 2009 सालबाट सुरु भएर अहिले अब 70-75 वर्ष भयो, अहिले पनि यथावत छ। यो चाहिँ यसलाई एक्सेसिभ पोलिटिसाइज गरियो नि त होइन। भोट ब्याङ्क बनाइयो, आफ्नो मान्छेले खुवाउने पिलाउने काम गरियो, त्यो चाहिँ नक्कली सुकुम्बासीहरू खडा गरियो, साराको हामीले पढ्यौँ त इतिहास त होइन।
हो,
22वटा त आयोगै गठन भयो। अब यो यसमा चाहिँ भएको रहेछ, यसमा चाहिँ अरबौँ अरब खर्च भयो यो चाहिँ यो 70 वर्षमा राज्यको हाम्रो सोच हो नि त त्यो त।
अरबौँ खर्च भएको छ।
भनेपछि यसमा एड्रेस त गर्नै पर्थ्यो, जे भएको छ राम्रो भएको छ।
अब यो नेपाली कङ्ग्रेसको कुरा गरौँ न, यो कङ्ग्रेस चाहिँ विभाजनको डिलमा पुगिसक्या हो।
अब यसो हेर्दाखेरि चाहिँ अब कसरी अगाडि बढ्छ, अब सहमति संवाद अब पछाडि भोलि पर्सि अब त्यो चाहिँ हेर्नु बाँकी नै छ होइन। अब होइन भने त अब अहिले त छुट्टै अब अफिस गठन गरेर होइन, अब
हिजो चुनदेवीमा त उद्घाटनै भयो।
चुनदेवीमा चाहिँ अब यो चाहिँ अब देउवा पक्षका खेमाका अब पुराना नेताहरू गएर चाहिँ अब त्यहाँ वक्तव्य भाषण अब कार्यक्रम मैले पनि सुने हेरेँ होइन। त्यो हेर्दाखेरि अब गगनको समूहसँग अब कसरी संवादमा अगाडि बढ्छ भन्ने कुरा हो। अब यही हिसाब किताबले चाहिँ अब कम्युनिकेसन ग्याप भएर अब पेलेरै जाने हामी छुट्टै भन्ने किसिमले चाहिँ अगाडि बढ्ने अवस्था आउँदाखेरि त त्यो अब टुट्न सक्ने पनि देखिन्छ।
कङ्ग्रेसमा के देख्नुहुन्छ, यो कहाँनिर कसको कमजोरीका कारण चाहिँ पार्टी विभाजनको डिलमा जाँदैछ आज?
अब कमजोरी भनेको अब यसमा गगनजीकै नेतृत्व स्वीकारेर सबैले जाँदाखेरि चाहिँ एकदमै राम्रो थियो, एउटा लय भइसकेको थियो होइन। सबैलाई हित हुन्थ्यो है मेरो विचारमा चाहिँ, राष्ट्रलाई पनि हित हुन्छ, किनकि पार्टी भनेको त व्यक्ति विशेष होइन नि त, यो त हेरिटेज हो, सबैको साझा सम्पत्ति हो नि होइन। लोकतन्त्रको अभिन्न चाहिँ अब खम्बा अब जे भनौँ पिलर भनेको दलै हो, सबै दललाई जोगाउनै पर्छ, हामीले रिफर्म गर्दै लानुपर्छ, चेन्ज चाहिँ हुनुपर्छ होइन। त्यही त हो नि कुरो त। अब गगनजीकै अब र जुन अब लयमा गयो अस्तिको विशेष अधिवेशनबाट अब त्यही लाइनमा चाहिँ अगाडि बढेर अब यो अधिवेशन पनि आइरहेको छ, सबै मिलेर चाहिँ अब हुने अधिवेशनमा चाहिँ सामेल भएर अगाडि बढेको भए राम्रो हुन्थ्यो। अब त्यसो हेर्दाखेरि अहिले अब उताको उता यता उता दुई चारवटा गुट उपगुट सारा कुराहरू छ होइन।
यसको मतलब भाग खोज्नेहरूको चाहिँ गल्ती हो।
बाको यो भनेको के भन्दाखेरि अब यो पावर एक्सर्साइज नै हो यो होइन। सत्ताखोर मनग्रन्थीबाट अब उहाँहरू चाहिँ अब मुक्त नभएको अवस्था, सत्ताखोर मनग्रन्थी भन्छ नि हिजोको
यसको मतलब देउबाको ढाँटस छ होइन पछाडि ब्याकबोन।
होइन, उहाँको छ ठुलो छ त्यो, यो चाहिँ सम्पूर्ण चाहिँ अब उहाँकै अब चाहिँ प्लान त हो नि यो त। देउवा समय भन्छ नेतृत्व उहाँले गर्नुहुन्छ यो कुराको। उहाँहरूले साइडमा बसेर 15-20 जना जुन नेताहरू हुनुहुन्छ नि अहिले जुन बोलिरहनु भएको छ त्यहाँ एउटा चुन्देवीमा गएर उहाँहरूले चाहिँ साइडमा बसेर युवाहरूले अगाडि बढेर अब यो तपाईँहरूको पार्टी हो, रिफर्म अब सुध्रेर अगाडि बढौँ। 35-40 वर्षमा हामीले चाहिँ अब डिबेट भएकै हो, आफ्नो बाटो बिर्सेकै हो, विवादलाई हामीले छोडेकै हो, हामी सत्ताखोर भयौँ। त्यसो हुँदाखेरि केही गर्न सकेन, अब तपाईँहरूले अगाडि बढाउनुहोस् पार्टीलाई भनेर अभिभावकको रूपमा साइडमा बस्दैको भए अब त्यो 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 चाहिँ आवश्यकता हो। जसरी ओलीबाले अहिले पनि छोड्दिनँ भनिरहेको छ होइन, छोड्दिनँ छोड्दिनँ भनेर चाहिँ विद्यादेवी भण्डारीले अगाडि बढाएर चाहिँ एमाले अगाडि, त्यो पनि गलत छ होइन। उहाँहरूले नसुध्रेको जस्तो देखिन्छ, एमाले कङ्ग्रेस माओवादी नसुध्रेको। प्रचण्डले नि भन्नुहुन्छ अब बालेन शाहले त्यसो छोएर देखाऊ होइन, सक्छौ हामीलाई भनेर फेरि चुनौती गर्न थाल्नु भएको छ। सारा अब बोलिरहनु भएको छ त उहाँले।
प्रचण्डले सुमार्गी छानबिन आउँदै हुनुहुन्छ अब केही समयमा।
उहाँहरूको बाटो त एकदमै आउँदा दिनहरू उहाँहरूको लागि
अझै सुमार्गीको 11-12 अर्ब रुपियाँ त अपारदर्शी बाटोबाट आएको त क्लियर छ।
छ छँदैछ। अनि कुरो यसो छ, उहाँहरूको आउँदा दिनहरू सुखद छैन। प्रचण्ड अब ओलीबादेखि लिएर अब देउबाहरू जति पनि हुनुहुन्छ 35 वर्ष एकजनाले शासन गर्थे,
नेपालकै पैसा विदेश लगेर विदेशबाट लिगलाइज गराएर चाहिँ पैसा ल्याएको भनेर त चर्चामा थियो नि त त्यतिखेर, पठाउने नै आफै
लिगलाइज गरेर आफू होइन यसो, अनि पठाउने पनि आफै, पठाउने आफै, आफ्नै पैसा। यहाँ के के रोक्यो, मुद्दा पऱ्यो, मैले डिटेल अध्ययन गरेको छैन, सारा कुराहरू छन्। अब धेरैले भन्थ्यो कि अब प्रचण्डजीको यो पैसा भन्ने पनि त हल्ला थियो नि त्यो त होइन, प्रचण्ड अथवा चाहिँ यो उहाँहरूको पैसा चाहिँ म्यानेज गर्ने मान्छे भनेर पनि त पत्र पत्रिका हामीले पढेकै हो नि, सत्य तथ्य के हो त्यो त हामीलाई थाहा हुने कुरा भएन।
हो। अझै र सुमार्गी बाहिर अब के अरे अनुसन्धानमा आउन साथ त केही न केही पोल खोलिहाल्छ।
होइन, त्यो त 100% हो नि, धेरै फाइलहरू खोल्न बाँकी छ, उहाँहरूको पोल त खुल्दै जान्छ। आउँदा दिनहरू उहाँहरूको लागि सुखद छैन, यो चाहिँ उहाँहरूले स्पष्ट हुनुपर्छ।
भनेपछि यो कङ्ग्रेसमा चाहिँ एउटा अर्को खेमा तयार पार्नुको कारण भनेको चाहिँ देउबाले अनइजी फिल गरे, गगन थापा नेतृत्वलाई अलिकति अनफिट फिल गरे सुरक्षित हिसाबले पनि।
अनि यसो छ नि, अब सत्तामा होल्ड गर्नु पाए भोलि अब अध्यक्ष पनि राम्रै पोस्ट हो पार्टीको, अब हैसियत जेसुकै होस् कम होइन, त्यो भनेपछि भोलि अब सारा कुराहरू छ, कानुनी लफडाको कुराहरू छन्, अब त्यहाँबाट पनि बाहिरिएपछि झनै अब चाहिँ एक्लै हुने, अब यहाँ त त्यो छ नि त होइन।
हो,
अब ओह्रालो चाहिँ अब लागेको मृगलाई अब खेद्ने, बलेको आगो ताप्ने हाम्रो सोसाइटी हो। अध्यक्षमा चाहिँ पकड गरिरहनु पाएदेखि भोलि केही अब डिफ्रेन्ट पार्टीबाट चाहिँ अब भनौँ न अब डिफेन्ड हुने सारा कुराहरू छ नि, त्यो एउटा त्यो पनि त महत्त्वपूर्ण हो नि। पार्टी भनेको होइन त्यो होइन बाघ खोजिरहेको त्यो छुट्टै छुट्टै सत्ता हो, फेरि राज्य सत्ता यताको भयो, पार्टीभित्रको सत्ता छुट्टै छ।
दल सानो भए पनि भाग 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 खोजिराख्ने।
त्यो भएपछि भोलि पार्टीको रिसोर्सका कुरा छ, भोलि कानुनी लफडा पर्दाखेरि सहयोग र आवाजका कुराहरू छन्, त्यहाँबाट पनि अब बाहिर पछि त केही बाँकी रहँदैन, एक्लै भइन्छ होइन, कतै अब भेट्न पनि कोही आउँदैन, सारा कुरा छ, त्यो वरिपरि बस्ने बानी परिसकेको छ नि त उहाँहरूलाई होइन। अनि अब होइन कोही न कोही होइन त्यो त्यहाँ भइसकेपछि भोलि अब काम गर्न सजिलो, केही लिगल लफडाहरू पर्दाखेरि पनि त्यहाँबाट चाहिँ अब एक किसिमको चाहिँ आवाजका कुराहरू छन् यहाँ त, त्यो छ नि त्यो कुरा होइन।
पार्टी भएपछि कोही न कोही आइरहन्छ, देश विदेशीहरू होइन। यो सर दुई दुई पटक पनि पक्राउ पुर्जी जारी हुँदाखेरि यो इन्टरपोल डिफ्युजन नोटिस जारी भएर जाँदा पनि शेरबहादुर देउबा दम्पतिहरू चाहिँ पक्राउ पर्नु भएन, इन्टरपोलले नै त्यसलाई चाहिँ फिर्ता पठाइदियो।
खारेज गर्नु।
यो के हुनसक्छ यो चाहिँ?
अब यो एउटा कुरा अब पूर्व अब प्राइम मिनिस्टर एउटा डिप्लोमेटिक इम्युनिटी भन्ने पनि छँदैछ होइन। अब आर्जु पनि अब पूर्व अब फरेन मिनिस्टर विभिन्न किसिमको डिप्लोमेटिक इन्टरनेसनल रिलेसन अब उहाँको च्यानल पनि राम्रै रहेछ। र सब अर्को कुरा चाहिँ के भन्दाखेरि यतापट्टिबाट पूर्ण तयारी भएन सरकारको तर्फबाट। उनीहरूले त पुरा इभिडेन्सहरू हेर्छ नि त, पक्राउ गर्नुभन्दा अगाडि ल्याउनुभन्दा अगाडि के के कारणले पक्रिनु पर्ने, अपराध के हो, कस्तो छ त, यो सबै कुराहरू चाहिँ डिटेलमा अध्ययन गर्छ। यहाँबाट हामीले चाहिँ अब इनफ रिसर्च भएन, अनुसन्धान फितलो भयो, हामीले त्यो डकुमेन्ट पक्रिनु पर्ने कारण, फिर्ता ल्याउनु पर्ने कारण त्यो डकुमेन्टेसन चाहिँ हामी इनफ हामीले चाहिँ प्रोभाइड गर्न नसकेको अवस्था हो। यो त हाम्रो राज्य सत्ताको फेलियर हो नि त्यो त।
यसको मतलब जुनसुकै देशको नागरिक भए पनि ह्युमेनिटी चाहिँ सबले हेर्छ होइन, अधिकार।
त्यो त राइट टु फेटलको कुरा छ, एउटा स्वतन्त्र उसको चाहिँ फ्रिडमको कुरा छ, पर्सनल लिबर्टीको कुरा छ। अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी कानुनले पनि त्यो कुरा चाहिँ स्पष्ट व्यवस्था गरेको छ। पक्रिनु पर्ने र चाहिँ हतकडी लाएर चाहिँ पठाउनु पर्ने कारण रिमान्ड भनेको रिमान्ड नै हो नि त, हतकडी लागे पनि नलागे पनि। एउटा वर्दीधारी प्रहरीले तपाईँलाई चाहिँ सडकमा हिँड्दाखेरि बिना कारण सडकमा 1 मिनट उभ्यायो भने पनि नि तपाईँ रिमान्डमा पर्यो, तपाईँको राइट भायोलेसन हो। 1 मिनट तपाईँ अहिले बाटोमा जाँदै हुनुहुन्छ गाडी चलाएर बाहिर निकालेर तपाईँलाई 1 मिनट चाहिँ रोक्यो एउटा चाहिँ वर्दीधारीले, त्यहाँ बस्नुहोस् तपाईँ भनेर 1 मिनट मात्रै रोक्यो भने त्यसले के हुन्छ, त्यसलाई चाहिँ अपराध मानिसको तपाईँको लिबर्टीको हनन हुन्छ 1 मिनट मात्रै पनि। युरोपियन कोर्ट अफ ह्युमन राइट्सले यसरी फैसला गरेको छ कतिपय मुद्दाहरूमा। भनिसकेपछि पर्सनल लिबर्टीले एकदम महत्त्वपूर्ण मान्छ नि त। इनफ इभिडेन्स चाहिँ सफिसियन्ट इभिडेन्स, हार्ड इभिडेन्स किन पक्रिनु पर्यो त, किन पठाउनु पर्यो नेपाल फिर्ता चाहिँ पूर्व प्राइम मिनिस्टरलाई, यो कुरा चाहिँ इनफ यो डकुमेन्टेसन चाहिँ उहाँ प्रोभाइड गरेको हुनुपर्छ। मलाई के लाग्छ भने हाम्रो सत्ता सरकारले त्यो चाहिँ प्रोभाइड गर्नु चाहिँ फेलियर भयो, असफल भयो। त्यस कारणले दुई पटकको प्रयासमा पनि उहाँहरू आउन सक्नु भएन। अनि त्यसै पनि फेरि डिप्लोमेटिक इम्युनिटी भन्ने हुन्छ पूर्व प्रधानमन्त्रीहरूलाई।
अस्ति पासपोर्ट राजधानी केसमा त आर्जु विरुद्ध त पक्राउ पुर्जी नै जारी भएको छ, नोटिसै टाँसिएको छ घरमा।
नोटिस टाँस्यो, फेरि अब त्यसलाई पछि के के भयो सारा कुराहरू त्यो किसिमको त्यो त्यही त प्रक्रियाको कुरा पनि महत्त्वपूर्ण हुन्छ कि प्रोसेस के हो त अलिकति बुझेर गर्नु पर्यो होइन, सारा कुराहरू छ नि त होइन। अब त्यतापट्टि पनि कुनै अब संलग्नता भेटिएन भन्ने कुराहरू पनि पछि आएको छ। कतिपयहरूले चाहिँ अब धरोटीमा छुटिसकेको कुराहरू पनि छन्, सारा कुराहरू छन्, केही अहिले पनि भित्रै होला, अनुसन्धानकै क्रममा छ होइन। त्यही हुनाले अलिकति हताशमा काम गर्नु भएन, प्रक्रिया पुऱ्याउनु पऱ्यो, राइट।
नक्कली भुटानी।
त्यही तब ड्यु प्रोसेसका कुराहरू छन्। संविधान कानुनले छुट्टै खालको चाहिँ परिकल्पना गरेको छ। कुनै मान्छे रिमान्ड लिँदाखेरि के गर्ने के नगर्ने, प्रक्रिया के हुन्छ, त्यो कुराहरू पनि छन्। कोर्टले त त्यसलाई पनि हेर्छ नि त, कोर्टले त त्यसलाई पनि हेर्छ क्या, त्यो प्रक्रियालाई पनि हेर्छ। प्रक्रिया मिलेन भने के त भने कोर्टले खारेज गरिदिन्छ, यो गैर कानुनी भयो, गलत भयो, यो चाहिँ प्रक्रिया मिलेन। प्रक्रियालाई पनि अपराधी होस् कि नहोस् त्यो पछिको कुरा हो, तर प्रक्रिया नमिलाइ गरेको छ भने त्यसलाई पनि कोर्टले के गर्छ, यो मिलेन, यो चाहिँ उयो गरेर खारेज गरिदिन्छ। त्यसो भने सरकारले हताशमा काम गर्नु हुँदैन। सरकार अभिभावक हो, संवेदनशील ठाउँ हो नि त सरकार भनेको त। त्यसो हुँदाखेरि अब यसलाई यस्तो यस्तो कुराहरूमा हामीले चाहिँ अब ध्यान दिनुपर्ने हुन्छ।
एमालेका उपाध्यक्ष विष्णु पौडेल यतिखेर पक्राउ पर्नु भएको छ, हिरासत हुनुहुन्छ होइन, उहाँको मुद्दा चाहिँ के हो?
उहाँको मुद्दा अब सम्पत्ति शुद्धिकरण र दीपक भट्ट जुन एउटा अब रिमान्डमा हुनुहुन्छ उहाँहरूसँगको संलग्नता कुरा हो। अरू त धेरै मुद्दाहरू छन्। अब 8चोटि मिनिस्टर भएको, 4चोटि अर्थमन्त्री भइसकेको मान्छेको 35 वर्षदेखि हालिमुहाली एमालेको सबै अब त फाइदा एउटा होइन, सत्ताको चाहिँ अब मियो नै हुनुहुन्थ्यो उहाँ चाहिँ। त्यसो अरू पनि धेरै फाइलहरू खुल्न बाँकी छ। अब ललिता निवास प्रकरणको जिउँदै छ, अरू कुराहरू खुल्छन् होइन, अरू अब दर्जनौँ मुद्दाहरू फिर्ता गरे पनि त भोलि त फाइल खोल्दाखेरि त किन फिर्ता गर्ने त अब होइन, भ्यालिड हो भने किन फिर्ता गरेर बाँचिन्छ?
ललिता निवासमा त जग्गा फिर्ता गरे होइन, फिर्ता गरेर मात्र बाँचिँदैन।
चोरेको होइन, चोरेको सम्पत्ति चाहिँ फिर्ता गर्छु मलाई उन्मुक्ति पाऊँ भनेर पाइने कुरा हो र त्यो होइन। त्यसो हुँदाखेरि भोलि त
ललिता निवासको त क्लियरै छ त्यसो भए त होइन, त्यो मुद्दा चल्यो भने त सिधै फस्ने क्लियर नै हो त्यो।
क्लियर त उहाँले होइन, अनि उहाँहरूले मुद्दा चल्नुपर्छ, भोलि भोलि खुलिहाल्छ नि त्यो त फाइल खुल्छ भोलि। भने चाहिँ अहिलेको त सम्पत्ति शुद्धिकरण अलिकति सम्पत्ति धेरै देखियो है, यो जस्टिफाई भने कहाँबाट आयो भन्ने प्रश्न मात्रै त हो नि होइन। यहाँ चाहिँ काठमाडौँ होइन होइन लाइभ गर्नुभयो, काठमाडौँको भैँसेपाटीको अब त्यो आलिसान भवनदेखि लिएर 35 बिघा जग्गा उता चितवन कताको भन्ने कुराहरू त सामान्य त्यो त उहाँहरूको लागि त्यति आएको छ।
अस्ति म लाइभ हेर्दै थिएँ, त्यहाँ चाहिँ पक्ष र विपक्षका अधिवक्ताहरू बोलिरहनु भएको थियो।
अब अर्काको नाम अच्छा होइन, जस अरूको नाममा पार्किङ गरेको सम्पत्ति त कति होला होला, भोलि त हामी चकित पर्नेछौँ क्या।
टोबाकोमा 30 करोड सेयर
उहाँ मात्रै होइन कि अब 1000-1200 यो लेभल होइन, उहाँहरू त अब नयाँ जुद्ध शमशेर हुने, नयाँ माडवाडी हुने, उनीहरू त बिजनेसम्यान, नेताभन्दा पनि बिजनेस पिपुल के धेरै चाहिँ, किनकि त्यसरी कुम्लाएको छ नि त।
एमालेको अग्रवाल भनेर चिन्थे अरे उहाँलाई पार्टीमा भन्ने पनि आएको थियो।
हामी चकित पर्दै जानेछौँ, अब फाइल खुल्दै जान्छ, नेपाली जनता अझ छक्क पर्दै जानेछ उहाँहरूको चाहिँ सम्पत्ति देखेर भविष्यबाट। मलाई चाहिँ त्यस्तो लाग्छ। भनेपछि उन्मुक्ति कसैलाई पनि, अघि मैले भने नि त सुरुमा बिचमा मैले भने नि त के भने उहाँहरूका आउँदा दिनहरू सुखद छैन, किनकि फाइलहरू खुल्दछ होइन। अहिलेको सत्ताले खुलेन भने हामी खोल्छौँ भोलि, अर्को पुस्ताले खोल्छ, अर्को पुस्ताले खोल्छ नि। पुस्ता यो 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 मुलुक त हामी सबैको हो नि त, आउँदो पुस्ताको पनि हो नि त। अहिले खुलेन भने के हुन्छ, अर्को पुस्ताले खोल्छ, 20 वर्ष पछाडि नै हामी खोल्छौँ, म खोल्छु, तपाईँले भोलि अब त्यो ठाउँमा पुग्न तपाईँले खोल्नुहुन्छ। प्रश्न यो हो नि त। अपराध र त्यस्तो नराम्रो काममा संलग्न छ भने अनपनिस कोही पनि जानु हुँदैन, कारबाही गर्नुपर्छ, कानुनको धारामा ल्याउनुपर्छ। यो अब विष्णु पौडेल, खड्ग प्रचण्ड, देउबाको मात्रै कुरा होइन नि, यो त आउँदो पुस्ताको सुशासनको कुरा र यो राष्ट्रको कुरा हो नि त यो त होइन। यसमा व्यक्तिगत केही पनि छैन नि, कानुनको कुरा हो नि त। कानुनले आफै तय गर्छ कि बाटो होइन। यो बालन
एउटै व्यक्तिका नाममा चाहिँ 26-27 अर्ब बिगो राख्नुपर्ने स्थिति हेर्नुहोस् त, यो त भ्रष्टाचारले त थिलथिलो भएर रहेछ नि त होइन।
होइन, यो त यो यसो त्यो होइन, यो त त्यही त खुल्दै जान्छ र हामी अझ छक्क पर्दै जानेछौँ कि 35 वर्षमा के के भएको रहेछ।
राष्ट्र ठुला व्यापारिक घराना भनिएका व्यक्तिहरूको संलग्नताहरू
अनि हो त, अनि होइन त्यो त कति कति अब सत्ता ढाल्ने र गर्ने काम व्यापारीको घरमा गएर चाहिँ गरिन्थ्यो। सत्ता ढाल्ने, नयाँ सत्ता बन्दाखेरि व्यापारीकै मध्यरातमा फेरि हेर्नुहोस् है त, फोटोहरू आइरहेको छ नि त त्यो समूहको। दीपक भट्टसँग चाहिँ मध्यरातमा कुनै सम्झौता गरेको त एआई त पक्कै होइन होला, अहिले सर्वत्र छ नि सामाजिक सञ्जालमा।
आइरहेको
हेर्नुहोस् त, एउटा व्यक्तिले कसरी चाहिँ ग्रिप गर्छ, कसरी कन्ट्रोल गरेको रहेछ, कसलाई प्रधानमन्त्री बनाउने, कुन कुन पार्टीले एक ठाउँमा ल्याउने, कसलाई बिगार्ने, कसलाई चाहिँ राजीनामा गराउने, कसलाई कुनै मन्त्री बनाउने, हेर्नुहोस् त त्यस्तो रहेछ। भनेपछि एउटा त्यस्तो व्यक्ति अरू पनि होला, उहाँ चाहिँ अहिले कानुनी फन्दामा परेर बाहिर आएको मात्रै भविष्यमा आउँदै जान्छ।
एउटा व्यक्तिले, साधारण व्यक्तिले एउटा
एउटा व्यक्तिले चाहिँ एउटा कुनै पनि अब नेतालाई नभेटेको ठाउँै रहन्छ, कुनै पनि प्रधानमन्त्रीले नभेटेको ठाउँै रहन्छ, बेडरुमसम्म पुग्ने हैसियत बनाएको रहेछ भनेपछि के त यो मुलुक कसरी चलाएको थियो त, कसले चलाएको थियो भन्ने चाहिँ प्रश्न छ नि त होइन।
हो।
त्यही त सिन्डिकेटमा कसरी, सिन्डिकेट भनेको त्यही त हो नि, अदृश्य शक्ति पर्दा पछाडि अर्कै छ है भन्छ नि अहिले पनि, त्यति पनि भन्थे, यही त हो नि, पर्दा पछाडि कुरो छ भन्ने कुरा चाहिँ। भनेपछि यो त डरलाग्दो परिस्थिति हो नि त होइन। भनेपछि अब यो भयानक परिस्थिति हो, अझै यो खुल्दै जानेछ र अनपनिस कोही पनि जानु हुँदैन। हाम्रो चाहिँ अडान त्यो राष्ट्रिय अडान त्यही नै हुनुपर्छ, त्यो हो। होइन भने आउँदो पुस्ताले यसलाई कन्टिन्यू गरिरहन्छ, गर्नुपर्छ।
आज न्यायालयको अवस्था कस्तो छ? न्यायालयमा केही सुधारका सङ्केतहरू छन्?
अब न्यायालय अब नयाँ चाहिँ अब चिफ जस्टिस अब प्राप्त गरेको अवस्था छ। अब हिजोको यो के के हो भन्ने कुरा भन्नै परेन होइन।
अब चलेको छ, अब मुद्दाको चाङ उत्तिकै छ, 28,000 भन्दा बेसी चाहिँ मुद्दा अब सर्वोच्चमा चाहिँ एकदम चाहिँ पेन्डिङमा भएको अवस्था होइन।
न्यायालयको पारदर्शिता र सुशासनको विषयमा चाहिँ कतिको जवाबदेही र जिम्मेवार बन्न खोजिरहेछ?
अब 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 त्यसमा अब केही न केही अहिलेको अब नयाँ चाहिँ अब चिफले चाहिँ अब केही कुराहरू त भन्नुभएको छ, सुशासन चाँडो भन्न होइन, मुद्दाको फर्स्यौट चाँडो गर्नेदेखि लिएर अब अलिकति ट्रान्सप्यारेन्ट हुने सबै कुराहरू डिजिटलाइज गर्दै जाने, पेपरलेस बनाउने भन्ने कुराहरूमा चाहिँ उहाँहरूले बोल्नु भएको कुराहरू छ होइन। अब जहाँसम्म लाग्छ एउटा क्रमभङ्ग भयो जुन अब नियुक्तिको कुरामा, त्यसलाई पोजिटिभै लिनुपर्छ। अब त्यहाँ व्यथितिहरू पनि थुप्रै छन्, त्यसलाई सबैले अब चेन्ज गर्दै जानुपर्छ। न्यायालयलाई नितान्त स्वतन्त्र राख्नुपर्छ र सरकारको अब कुनै पनि अरू अन्य तत्त्वको छायाबाट यसलाई मुक्त गर्दै जानुपर्छ। यो चाहिँ फर्स्ट कन्डिसन हो होइन। न्यायाधीश जो भए पनि जे भए पनि प्रधान न्यायाधीश टेक्निकल कुरा हो त्यो चाहिँ, त्यसो हुँदाखेरि उहाँहरूले पनि अब आफ्नो दायित्व भुल्नु हुँदैन, आफ्नो इन्टिग्रिटी र आफ्नो चाहिँ डिग्निटीका कुरा छ।
हो,
न्यायालय भनेको जो
त्यो बेलाका असन्तुष्ट न्यायाधीशहरू सबै श्रीमानहरू आउन थालिसक्नु भयो होइन, निरन्तर।
अहिले जे होस् उहाँहरूले अब हिजो अब अलिअलि बोल्नुभयो त्यो बेलामा स्वाभाविक पनि थियो होला होइन। अब क्रमभङ्ग त उथलपुथल त हुने नै भयो। उहाँहरूले अलिकति बजारमा अब एउटा नेताले जस्तो बोल्ने कामहरू पनि भयो, त्यो हामीले हेऱ्यौँ। अहिले पनि त्यो पाइहाल्छ भिडियोहरू, ठाउँ ठाउँमा बोल्नुभयो, त्यो हुँदैन थियो बोल्नलाई होइन।
हो,
अहिले निरन्तर आएर अब फैसलै गरिसक्नुभयो, बेन्चमा बसिसक्नुभयो सबैजना भनिसकेपछि एउटा प्रक्रियामा चाहिँ अब गएको होइन। ठिकै छ। अब टिम स्पिरिट अत्यन्तै महत्त्वपूर्ण हुन्छ, उहाँहरूले मिलेर काम गर्नुपर्छ। र सुझाव के छ भन्दाखेरि चिफ भनेको टेक्निकल पद हो, अलिकति प्रशासनिक कामहरू धेरै पर्छ। न्याय सम्पादनको कुरामा सबै अब सर्वोच्च न्यायाधीशको हैसियत बराबर हुन्छ। अनि त्यसो हुँदाखेरि अब न्याय सम्पादन उहाँहरू अब भइरहेको छ, आउनुभयो बस्नुभयो होइन। गोला प्रथा नै चलिरहेछ, गोला तानिरहनु भएको छ, बेन्च बसिरहनु भएको छ, फैसला गरिरहनु भएको छ होइन।
हो।
त्यो हिसाब किताबले एउटा अब ट्र्याक र अब लाइनमा आएको चाहिँ अब देखिन्छ, त्यो राम्रो छ।
तर न्यायालयमा चाहिँ एउटा सुधारको खाँचो छ भनिन्छ होइन, त्यो रिफर्मको खाँचो छ भनिन्छ। न्यायालयमा न्यायाधीशहरूको तजबिज र अधिकार त हुन्छ होइन, त्यसलाई कानुनले नै तजबिज गरेर इजलासमा चाहिँ हस्तक्षेप कसैको पनि हुँदैन होइन।
अब त्यो हुँदैन, त्यो त एकदम स्वतन्त्र रहँदैन, त्यो कसैको रहँदैन रहँदैन रहँदैन।
त्यो प्रधान न्यायाधीशको पनि त्यहाँ तजबिज रहँदैन, उसले गर्ने आदेश उसले गर्ने सुनाउनु ऊ सर्वोपरि छ होइन, ऊ चाहिँ आफू केही छ।
जे होस् अब कानुनको
त्यो व्याख्या कतिको भएको छ, पालना भयो कि भएन भन्ने कुरा एउटा होला त्यो पाटो होइन।
अब कानुनी प्यारामिटरभित्र बसेर काम गर्नु पऱ्यो, आफ्नै रुल छ, कोड अफ कन्डक्टहरू छन् त्यसमा चाहिँ होइन।
प्रधान न्यायाधीशको हस्तक्षेप चाहिँ हुँदैन होइन न्यायाधीशमा, इजलासमा बसेको न्यायाधीशमा।
अनि त्यसमा हुँदैन। त्यही हुनाले न्याय सम्पादनमा चिफ भए पनि अथवा न्यायाधीश मात्रै भए पनि सबैको हैसियत बराबर फैसलामा अन्तिम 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 त्यसो हस्तक्षेप हुँदैन, त्यसमा हस्तक्षेप गर्न पनि मिल्दैन, हुँदैन पनि।
न्यायाधीशले सुनाएको फैसला अन्तिम फैसला हुन्छ।
त्यसो हुँदा इभिडेन्सको आधारमा आफ्नो बडमले
यसो हुँदाखेरि कहिलेकाहीँ चाहिँ यो दलीय आबद्धता भएकाहरू र राजनीतिक दलबाट आएकाहरूले चाहिँ कतै सुशासनको एउटा मार्गलाई चाहिँ बिगारिदिँदैछन् भन्ने खालको पनि आवाज आउँछ नि होइन।
अनि त्यो पनि छ। अब पटक पटक यस्तो किसिमको कतिपय मुद्दाहरू अब त्यस्ता गम्भीर मुद्दाहरू छन् होइन, जुन चाहिँ हुनु अब फैसला उल्टो आएको कुराहरू पनि छ नि। जस्तै 52 जनाको चाहिँ एउटा उदाहरण हिजो अस्तिको त्यो 52 भएको संवैधानिकको मुद्दामा 4 वर्षसम्म चाहिँ त्यसले लिङ्गरिङ गरेर जारी हुनुपर्ने रिटलाई चाहिँ अब होइन त्यसलाई खारेज गरिदिएर जुन चाहिँ नितान्त असंवैधानिक थियो त्यो चाहिँ त्यो नियुक्तिको कुराहरू छन्। यस्ता यस्ता गम्भीर कुराहरू पनि छन्, धेरै मुद्दाहरू छन्, राम्रो मुद्दा कामहरू पनि गरेको छ सर्वोच्चले।
अब न्यायाधीशको सम्पत्ति चाहिँ सार्वजनिक गर्नुपर्छ भन्ने बहस चाहिँ किन पेचिलो बन्न सकेको छैन? न्याय परिषदमा लगेर खुसुक्क बुझाउनु भन्दा होइन, सबै नागरिकहरूका लागि त संविधान त बराबरै होला के अरे होइन, सम्पत्ति सार्वजनिक गर्नुपर्छ भन्ने विषयमा चाहिँ आवाज किन उठ्दैन?
अब त्यो आवाज उठेको छ, अब मागेको पनि छ, पूर्व न्यायाधीशहरूले विरोध पनि गरेको अवस्थाहरू छ, किन बुझाउने भन्ने कुराहरू पनि छ होइन। अब न्यायाधीश पेस त्यो त हुनुपर्छ, त्यो त हुनुपर्छ, त्यो त हुनुपर्छ, हो त हो त हो त हो त होइन होइन होइन।
सम्पत्ति त सार्वजनिक हुनु पऱ्यो नि त ज्ञान बस्ने सर, न्यायाधीश होस् कि कुनै नागरिक होस्, कुनै होइन राष्ट्र सेवक कर्मचारी होस्,
यसो छ कुरो, आफूले कुनै गैरकानुनी काममा चाहिँ अब संलग्न हो त होइन, आफ्नो चाहिँ नितान्त चाहिँ त्यो पैसा चोखो छ भन्दा देखाउँदा के फरक पऱ्यो त?
पारदर्शी छ भने त देखाए भयो त सम्पत्ति।
यसले त अझ न्यायले राम्रो गर्छ, व्यक्ति हो त नि, हो होइन, व्यक्तिलाई पनि राम्रो गर्छ, इन्डिभिजुअल जजलाई पनि राम्रो गर्छ, संस्थालाई राम्रो गर्छ।
जनताले चाहेको त यही त हो नि सुशासन।
यसले त सुशासनको त्यहीँबाट सुरु हुन्छ होइन। त्यो भइसकेपछि अब सार्वजनिक गर्नलाई उहाँहरूले अब डराउनु हुँदैन, गर्नुपर्छ भन्ने मेरो पनि अडान हो। सबैले गर्छ, वकिलले पनि गर्नुपर्छ, न्यायाधीशले पनि गर्नुपर्छ, पूर्व न्यायाधीशले पनि गर्नुपर्छ। अब कतिपय कुरो हामी किन गर्ने भनेर पनि अब त्यस्तै खालको लेखहरू वा भनाइहरू हामीले देखिरहेछौँ। पूर्व न्यायाधीशको समाजले नै अस्वीकार गर्यो नि यो कुरा त, उहाँहरूले ठुल्ठुलो कुरा गर्ने, विज्ञप्ति निकाल्ने अरू कुरामा चाहिँ
हो, सार्वजनिक गर्दाखेरि चाहिँ भोलि होइन आफैलाई गाह्रो पर्ला जस्तो भयो।
अनि अब त्यो हो कि अब पूर्व न्यायाधीश समाज जुन छ उहाँहरूको त विज्ञप्ति अब हिजो अस्ति आयो होइन, म आफै पनि चकित परेँ। अब त्यो उहाँहरूको त विभूति हेरेर उहाँहरू त अब त्यो एउटा राम्रो चाहिँ
उहाँहरू विरुद्ध उजुरी पऱ्यो भने चाहिँ छानबिन हुन्छ कि हुँदैन?
अब त्यो छानबिन अब हुन्छ, त्यो हुनसक्छ, हुन्छ नि, त्यो त उजुरी पर्छ, हुन्छ। भविष्य बाटोमा अनुमति कसैलाई पनि हुँदैन, उहाँहरूको विज्ञप्तिको के अर्थ हुन्छ त?
गलत गरेको छ भने सबै कटघरामा आउँछ होइन, कानुन सबैलाई बराबर।
अनि हुन्छ हो त अनि, किन भन्दा अब हो त अनि राम्रोसँगले काम गर्छ, डराउनु पर्ने कुरा के छ त? र पूर्व कुनै आफूले राम्रो नियतले कमाएको पारदर्शी र चोखो हो त नि, हो त,
सार्वजनिक गर्न डराउनु पर्ने के छ? पारदर्शी सम्पत्ति छ भने ऊ त सार्वजनिक मान्छे भएर भने हो नि त, एउटा सामान्य नागरिकलाई त भनेको छैन नि त सम्पत्ति बुझाउ भनेर, होइन?
भनिसकेपछि बुझाउनुपर्छ उहाँहरूको।
राष्ट्र सेवक
यो त उहाँहरूले अटोमेटिक बुझाउनु भन्नै नपर्ने कुरा हो नि, होइन? न्यायाधीशको अथवा सार्वजनिक उच्च प्रशासक जो अब उच्च प्रशासक न्यायाधीश सबै अब सार्वजनिक पदमा बसेको मान्छेको जीवन खुल्ला किताब जस्तै हुनुपर्छ, खुल्ला किताब, ताकि सबैले स्पष्टसँगले बाहिर देख्न सकोस् के उसको लाइफ स्टाइल सबै कुराहरू छ नि त, होइन?
यसमा निर्मम हुनुपर्छ होइन, सरकारले त्यो पोलिसी ल्याउनुपर्छ।
तर त्यसलाई लुकाउनु पर्ने कारण के छ त? लुकाउनु जरुरत छैन नि त। भनेपछि अब त्यसमा केही न केही होइन, जसले सार्वजनिक गर्नु हुँदैन, गर्दिनौँ, किन गर्ने भनेर प्रश्न, अनि त्यसमा चाहिँ केही न केही चाहिँ यो पक्कै पनि छ, त्यसले झनै शङ्काको चाहिँ अब बढाउँछ।
भन्छन् दाल में कुछ काला है, बुझ्नु पर्यो।
र यसमा अब कोही पनि उन्मुक्ति होइन, राज्य सत्ता संयन्त्रले निर्मम हुनुपर्छ, कानुन निर्मम बन्नुपर्छ, कानुनभन्दा माथि कोही पनि हुँदैन।
निर्मम बन्नुपर्ने हुनसक्छ भोलि राज्य।
संवैधानिक सर्वोच्चता जुन छ त्यसलाई चाहिँ हामीले अब कायम गर्दा सिस्टमको कुरा, व्यक्तिको कुरा होइन, अघि मैले भने सिस्टमको कुरा हो, आउँदो पुस्ताको कुरा हो, भविष्यको कुरा यो चाहिँ यो भूगोलको कुरा हो नि त यो त। त्यसो हुँदाखेरि निर्मम बन्नुपर्छ, कानुनले आफ्नो बाटो तय गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हस् हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, thank you so much, नमस्कार।
दर्शकवृन्द, संवादको लागि आजको समय सकिएको छ, बिदा दिनुहोस्, नमस्कार।